आयोगले त्यसका नियमहरू अथवा के के कुराहरू, कस्ता मतहरू सदर बदर हुन्छन्, यी लगायतका यी जुन नियमित एउटा प्रक्रियागत कुराहरूमा जानकारी गरायो। अलिकति ढिला भयो र अब सबै चिज भइसकेपछि सबै तयारी गरेर फेरि अब सबै एकैचोटि गर्नुपर्ने अवस्था आयो नि त अहिले। त्यसले गर्दाखेरि कतिपय मतपत्रहरू चाहिँ यताउता बाकसमा फरक परेको हो कि समानुपातिकको प्रदेशतिर, प्रदेशका समानुपातिका केन्द्रतिर भएको हो कि भन्ने विषयहरू भएको हुनाले त्यसलाई हामी त्यसमा अलिकति लामो छलफल भयो। 1 बजेबाट चाहिँ मतगणना,
गणनामा चारवटै बाक्सा खनाएर गणना सुरु गर्ने भन्नुभयो।
हजुर त्यस्तो कुरा अब सहमति भएको छ। हामी 1 बजेबाट सुरु गर्छौँ।
तपाईँ सरकार बनाउनलाई पार्टीमा टाँसिन जानुहुन्छ कि के गर्नुहुन्छ त्यसो त एकचोटि?
पार्टीहरूबीच मनमुटावको स्थिति त आएन नि सर?
पहिला मतगणना दिनुहोस् न, त्यो प्रश्न धेरै
होइन, तपाईँको त जित त सुनिश्चितै छ यहाँ भनौँ न।
त्यस्तो हामीले केही निर्णय गरेका छैनौँ पार्टीले, त्यसबारेमा हामीले छलफल गरेको छैनौँ।
पार्टीहरूबीच मनमुटावको स्थिति आयो कि आएन?
अहिले हाम्रो फोकस मतगणना छ। निर्वाचन नजितिकन निर्वाचन जितेपछि के गर्ने भन्ने कुरा गर्नु अलि त्यति मलाई चाहिँ उचित लाग्दैन। यद्यपि आन्तरिक तयारीहरू आफ्नै ठाउँमा छन्, तर हामीले पनि निर्णय गरेका छैनौँ।
रविजी, जस्तो आयोगले तपाईँलाई सोधेको स्पष्टीकरण दिने आज अन्तिम दिन
भोलि
भोलि कति बजीसम्म आजै गर्नुहुन्छ, भोलि गर्नुहुन्छ?
भोलि हुन्छ होला। आजसम्म त म हिजोसम्म बिजी थिएँ, आज अब अलिकति तयारी गरेर भोलि
बाहिर कतै तपाईँको समर्थकहरू चाहिँ चिन्तामा छन् भने तपाईँको
भनेको भोलि यहाँले स्पष्टीकरण दिने भोलि हो।
भोलि दिन्छु म।
जुन नागरिकताको विषयलाई लिएर कतै केही समस्या आउने हो कि अथवा मतगणना नहुने हो कि भन्ने चिन्ता पनि छ होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
मैले मतै हालिसकेँ, उजुरी हो, अब अलिकति चासोको विषय हो होइन। के हो त भन्दा उजुरी हो, देशको गृह मन्त्रालयलाई थाहा छ नि, सबै चिजलाई थाहा छ, सबै राज्य संयन्त्रलाई थाहा छ। तर अब त्यो मैले अब यो उजुरीको क्रममा रहेको र मैले यसलाई चाहिँ भनौँ न त्यो प्रक्रियाका कुराहरू हुन्,
त्यो विषयले मतगणनामा कुनै असर पार्ने छैन नि?
हुँदैन, त्यो प्रक्रियाको कुरा हो, त्यसको बैठक होइन यो।
यो भित्र बैठकमा यो कुरा उठ्यो कि उठेन तपाईँहरूको सर्वदलीय बैठकमा?
त्यसको त्यो त आयोगले दिएको स्पष्टीकरण मैले आयोगलाई दिने हो, आयोगले त्यसमा निर्णय गर्ने हो। त्यो निर्णय सही लागे सही हुन्छ, गलत लागे अदालत छ, त्यो त त्यसको प्रक्रिया अर्कै हो, त्यसमा यसको कुनै निर्णय छैन। त्यो सामान्य उजुरी पर्ने एउटा उजुरी पर्ने र त्यो उजुरीको स्पष्टीकरण दिने कुराहरू हो, त्यो खास नै छ। म भोटै हालेर आइसकेको छु नि, म के आधारमा भोट हालेँ त? पार्टी नै मेरो त्यसैमा दर्ता भएको छ त, मेरो सबै प्रोसेसहरू कहाँ लैजाने त म? अन्य एउटा मान्छेलाई राज्यले अनागरिक कसरी बनाउँछ त त्यो? तर एउटा उजुरी आइसकेपछि त्यसको स्पष्टीकरण दिनुपर्छ। एउटा जिम्मेवार व्यक्ति र जिम्मेवार राजनीतिक दल र उम्मेदवार भएको हिसाबले त्यसको हामी जवाब दिन्छौँ। त्यसमा कुनै त्यसको कुनै आपत्ति आत्तिनु पर्ने मैले त केही पनि चिज देख्दिनँ। त्यो गृह मन्त्रालयलाई थाहा भएको विषय हो भने गृह मन्त्रालय नोटिस, गृह मन्त्रालय अन्तर्गतका कुन कुन कार्यालयलाई अलिकति प्रोसिड्युरमा भएका कोही एरर होलान्, केही होलान्, त्यो चिजहरू भनेको अरू कुरा हो। तर बेसिक चिज भनेको के हो भने देशको गृह मन्त्रालयलाई राम्रोसँग थाहा छ, गृह मन्त्रालयले आफ्ना कार्यालयहरूलाई भन्ने कुराहरू हो। त्यो मेरो विचारमा त्यो आफ्नो प्रोसेस त्यसमा छँदैछ। भोलि हामी दिइहाल्छौँ।
हिजोको उत्साह यहाँहरूको अपेक्षा जस्तै थियो कि अपेक्षाभन्दा बढी पाउनुभयो उत्साह?
अब मतगणनामा थाहा हुन्छ यो चाहिँ अब एकदमै अपेक्षा, अब ठाउँ ठाउँबाट आएको रिपोर्टहरू चाहिँ राम्रो देखिएको छ। मैले त्यति धेरै हेर्न पाएको छैन, तर भर्खरै भर्खरै म एकदमै प्रिमेच्योर्ड अवस्था छ अहिले कुनै पनि कुरा भन्नको लागि। भर्खर सुरु भएको छ, एकदम उत्साहजनक देखिएको छ। अब हेरौँ, अब मतपेटिका 1 बजेबाट यहाँ चाहिँ सुरु हुन्छ, देशैभरि उत्साह।
आकलन चाहिँ कति नम्बरको पार्टी बन्ला भन्ने छ तपाईँको? पार्टीको सभापतिले त्यति त आकलन गर्नु पऱ्यो नि।
अब यो पनि मलाई तपाईँले एकदम छिटो सोधिदिनु भयो कुरा पनि। मलाई अब अहिले वास्तवमा साँच्चै नै म फेरि अब कस्तो भने एकदमै धेरै फाइफुइ लगाएर यो भन्न पनि मलाई त्यति रुचि लाग्दैन मलाई होइन। अब आफूलाई होइन केही पनि होइन, म असाध्यै एकदमै सरल बनेर त्यो सरल बन्नका लागि सरल बनेर त्यो हिपोक्रेट पनि हुन मन लाग्दैन। तर साइजेबल हामी एकदमै राम्रो साइजमा आउँछौँ, हाम्रो धेरै महत्त्वपूर्ण अवस्थामा चाहिँ हामी रहन्छौँ। मतलब
फर्स्ट सेकेन्ड थर्डमा कुन चाहिँ पोजिसन आकलन यहाँको?
त्यो पनि म अहिले भन्न सक्दिनँ, तर हामीलाई उपेक्षा गरेर हामीलाई साथ नलिएर अगाडि बढ्न गाह्रो हुन्छ होला। हामी त्यो साइजमा रहन्छौँ, यति भनौँ अहिले, यति भन्दा
यो भनेको सरकार सञ्चालनमा तपाईँहरूको कसको यो?
चिजमा पुगेको छैन अहिले। तपाईँहरूले मलाई अहिले तपाईँहरूले जति समय लगाए पनि मलाई त्यो चिज खोलाउन सक्नुहुन्न अहिले, जुन दिन तपाईँ खोल्न चाहनु भएको छ। त्यसले गर्दा हामी सबैको समय बचाउनको लागि यति मात्र भन्छु कि हामी साइजेबल हुन्छ भोलि। हस्, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ।